हाई हेलो नमस्कार छ यहाँहरू सम्पूर्णलाई। म राजन राई फेरि पनि हजुरको माझमा आज अर्को नयाँ भिडियो लिएर आएको छु भने आज चाहिँ म हजुरलाई जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 19 मा रहेको दिलमाया पथमा लिएर जाँदैछु र धनकुटे रोडबाट लगभग 100 मिटरको दूरीमा एकदम राम्रो लोकेसनमा छ र दुईटा जग्गाहरू छ, एउटा नौधुरको छ भने एउटा 8.75 धुरको छ र नौधुरको चाहिँ पूर्व उत्तर मोहडा छ भने 8.75 धुरको चाहिँ उत्तर पश्चिम मोहडा भएको छ र लोकेसनको हिसाबले एकदमै राम्रो छ। हजुरले डाइरेक्ट जग्गा धनीको नम्बर पाउँदै हुनुहुन्छ र रेटको विषयमा डाइरेक्ट सम्पर्क गरेर लिन सक्नुहुनेछ र एकदमै राम्रो लोकेसनमा राम्रो जग्गा र जग्गा पनि ठिक्क छ। अहिले चाहिँ म यो धरानको बरगासी क्रस गर्दैछु र यहाँबाट बरगासीबाट म सिधै हजुरलाई घोपा क्याम्प जाने बाटो धनकुटे रोड भन्छ, भोटे पुलबाट सिधै घोपा क्याम्पसम्म बुद्ध चोकसम्म चाहिँ धनकुटे रोड भन्छ। यो रोडबाट म हजुर लानेछु र लगभग ठुलो रोडबाट 100 मिटरको दूरीमा छ जग्गासम्म। र हजुरहरू च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु अनुरोध गर्दछु। र अहिले म भोटेपुलमा आइपुगेँ भने यहाँ गजुर प्यालेस होटल यहाँनिर छ, यो चाहिँ भोटेपुलमा छ भने यहाँ अगाडिबाट म हजुरलाई सिधै धनकुटे रोडतिर प्रवेश गराउँदैछु। अगाडि यो ट्राफिक बिट देख्नुभयो, सिधै जाने हो भने चाहिँ भानुचोक नजिकै छ यहीँमासतिर। र यो बाटो चाहिँ सिधै घोपा क्याम्प जाने बाटो, भोटेपुलबाट घोपा क्याम्प जाने बाटो धनकुटे रोड हो भने यो रोडबाट लगभग 100 मिटरको दूरीमा मात्रै छ जग्गा। हजुरले तुरन्त घर बनाएर बस्न सक्नुहुनेछ र राम्रो समाज छ, राम्रो ठाउँ छ। र म जग्गामा आइसकेको छु। यो चाहिँ किराँत चोकबाट सिधै दक्षिण झर्ने चौकीबारी झर्ने बाटोबाट यो सिधा अगाडि देखिँदैछ भने घरहरू पिचै बाटो छ, यो ओरासम्म पिच आइसकेको छ भने यो एम्बुलेन्स, पुरानो एम्बुलेन्स देख्नुहुन्छ, जग्गा यही हो। यहाँ दुईटा किताहरू छ र दक्षिण साइडमा घरहरू बनिसकेको देख्नुभयो भने यता पनि बाटो छ। यो बाटो पनि सिधा तलसम्म यो ठुल्ठुलो घरहरू लगभग दुई तिन तले घरहरू यहाँ बनिसकेको तपाईँ देख्दै हुनुहुन्छ। यो 14 फुटे बाटो हो भने ड्रेन बनिसकेको छ, खानेपानीको सबै छ भने पानी पनि आइसकेको छ भने हजुरले तुरन्त घर बनाएर बस्न सक्नुहुनेछ। र यो चाहिँ यही जग्गाको पश्चिम उत्तर मोडा भएको जग्गा हो, 8.75 धुरको टुक्रा चाहिँ यतापट्टि छ भने यो ठ्याक्कै दक्षिण साइडमा घर बनिसकेको छ र दुईटा घडेरीहरू, एउटा दुईटै उत्तर उत्तर मोडा, एउटा चाहिँ पूर्व मोडा भने एउटा पश्चिम मोडा हो। र यहाँबाट सिधै हेर्दाखेरि धनकुटे रोड व्यस्त र ठुलो बाटो देख्दै हुनुहुन्छ। यो चाहिँ ठुलो बाटोबाट चाहिँ अलिकति कालोपत्रे पछि दक्षिण झरेको देख्नुभयो हजुरले। यहाँनिर ठ्याक्कै यो 30 फुटे बाटो कालोपत्रे पिचबाट यो बाटो छिर्नु पर्यो, यो सेतो बाटो छ, यो पिच हुन लागेको छ, एकदम तयारीमा छ। लगभग यो असार मसान्तभन्दा अगाडि यो पिच भइसक्छ, बजेट परिसकेको छ भने एम्बुलेन्स भएको जग्गा ठ्याक्कै देख्नुभयो, यो दुइटै जग्गाहरू छ बिक्रीमा। र एकदमै मुख पनि मिलेको छ, लम्बाइ पनि मिलेको छ, लम्बाइ लगभग 44-44 छ भने मुख चाहिँ नौधुरको 38 फुट छ भने 8.75 धुरको 36 फिट छ। र सिधै यो परको बाटो चाहिँ यो किराँत मार्ग भन्छ भने यतापट्टिको ठुलो बाटो चाहिँ एकता मार्ग र किराँत मार्गको बिचमा यो चाहिँ दिलमाया पथ भन्छ। हजुरले किराँत चोकबाट सिधै झरेर आउँदा पनि भयो भने यता एकता मार्गबाट यो ठुलो बाटोबाट यो घर अगाडिको यो ठुलो बाटोबाट सिधै जाँदा पनि भयो। र यता एकता मार्गबाट अलिकति छिटो बाटो छ यो ठुलो बाटोबाट। र यताबाट सिधै जग्गा माथिबाट सिधा हेर्दाखेरि यता माथि यो पुतली लाइनको देख्नुभयो, यो चाहिँ भाटभटेनी सुपर मार्केट हो भने धरानको पुतली लाइनमा पर्छ भने पुतली लाइन पनि नजिकै छ। र यहाँबाट भानुचोक पनि नजिकै छ लोकेसनको हिसाबले हेर्दा र एकदम सेन्ट्रल एरियामा पर्छ यो। र यो चाहिँ धनकुटे रोड व्यस्त, अघि मैले तपाईँले लिएको बाटो चाहिँ व्यस्त बाटो चाहिँ यो धनकुटे रोड छ भने यो रोडबाट एकदम नजिकै छ। म यहाँबाट पनि हजुरलाई ड्रोन अहिले घुमाएर सिधै तल देखाउनेछु भने यतापट्टि सिधै हामी जाँदाखेरि चाहिँ यो चाहिँ बरा कम्प्लेक्स, पहिलेको गोर्खा थियो भने गोर्खाले बरालाई बेचेको बरा कम्प्लेक्सको भवन, यो ठुलो भवन यहाँ छ भने सिधै यो घोपा क्याम्पतिर जाने बाटो अथवा रत्नचोक बुद्ध चोक आउने बाटो छ भने यो बाटो सिधै अघि मैले तपाईँले लिएको बाटो यहीँ छ देख्नुभयो। र यहाँ माथिबाट मैले धनकुटे रोडबाट लगभग 100 मिटर भने 100 मिटर पनि लगभग छैन सिधा हेर्ने हो भने त। र यो एम्बुलेन्स भएको यो जग्गा यही हो, हजुरले मैले जग्गा देखाएँ। एउटा नौधुरको छ भने एउटा 8.75 धुरको टुक्राहरू छ र पूर्व उत्तर मोडा भएको चाहिँ नौधुरको छ भने। र मैले नक्सा देखाएँ, यो दुईटा मार्ग गरेको चाहिँ यो पश्चिम उत्तर मोडा भएको चाहिँ यो 8.75 धुरको छ भने यो पूर्व साइडको चाहिँ पूर्व उत्तर मोडा भएको चाहिँ नौधुरको जग्गा हो। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 19 दिलमाया पथमा पर्छ भने किराँत चोक र एकता मार्गबाट नजिकै पर्छ। र जग्गा एउटा नौधुर हेर्नुभयो भने एउटा 8.75 धुर हेर्नुभयो। र यो मूल्य चाहिँ जग्गाको मूल्य चाहिँ नौधुरको मूल्य चाहिँ 7,75,000 राखिएको छ भने 8.75 धुरको जग्गा चाहिँ 7,50,000 राखिएको छ। र यो चाहिँ रेटको विषयमा चाहिँ हजुरले डाइरेक्ट सम्पर्क, डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गरेर कल गरेर कन्ट्याक्ट गरेर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ। र यहाँ चाहिँ चलेको चाहिँ 8.5 लाख 8 लाखदेखि 8.5 लाख प्रति धुरले चाहिँ किनबेच भइसकेको हो। हजुरले आएर आफै पनि बुझ्न सक्नुहुनेछ भने मूल्य फेरि भन्दैछु, प्रति धुरको एक धुरको 7,75,000 राखिएको छ 9 धुरको भने 8.75 धुरको चाहिँ 7,50,000 मात्र राखिएको छ प्रति धुरको एक धुरको। यसमा डाइरेक्ट हजुरले जग्गा धनीसँग कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाइलिन सक्नुहुनेछ।